12 वर्षमा पति मरिगए दुःख भने के कहौँ। आफ्नो जीवनलाई सार्थक बनाउनु त अब निकै गाह्रै हुँदो रहेछ नि, होइन? तर जे पायो त्यही, अब मिठो मिठो तेल मसला, भुटुन धेरै घिउ तेल बलियो हुन्छु भनेर खायो, त्यो त रोग हुँदो रहेछ, गएर सबै नसा नसामा पस्दो रहेछ। पहिले हामीले त्यस्तो ज्ञान पाइएन, खाइयो, तर पनि हामीले पचेर आयौँ र यो उमेरसम्म बाँचेका छौँ। अहिलेको बच्चाहरू अब मिठै खाने, छिटै मर्ने, सोखै बस्ने हुँदाखेरि अनेकौँ रोगले अब 5-10 वर्षकै बच्चाहरूलाई अनेकौँ रोगले पक्रिरहेको छ।
अब मेरा नाति नतिना बाहिर कोही अस्ट्रेलिया गएका छन्, कोही जापान गएका छन्, कति कोही कहीँ गए। अझ मेरा माइलो नाति र नातिनी बुहारी गाडी चलाएको छ, गाडी ओरेको छ माइला नातिले, एक छोरीका छोराले अहिले कति तिन महिना भयो, कति भयो उहाँ जापान गएको छ, कोही पनि छैन, खेला खोप गरेका छन्। हो, त्यसो छ।
त्यस्तो छ अहिले।
माइती पोखरे दाहालकी छोरी म हुँ। 12 वर्षमा पति मरिगए दुःख भने के कहूँ।
मैले त्यो उ लाएको छैन, एक चुडीको बालो लगाएको छैन, रातो टिको लगाएको छैन। आफ्ना श्रीमानभन्दा बढी हुँदैन भने उहाँको बुढापुरुषहरूको बाबाजी आएको थियो, बाबाजी आएको थियो। के भने भनेपछि अब भेट मेरा कान्ठा छोराका नाउँमा राखिदियो, उहाँका इन्डियाका, पोखराका, उहाँ धनगढीका, काठमाडौँका ती आएकन
बच्चा खुसीले जन्मिएको छैन, जबरजस्ती काटेर 7 महिना 8 महिनामा चिरेरै झिकेको छ जसको पनि। अब कसैको भन्छन् यहाँ मेरो एउटा बच्चा पाउँदा यहाँनिर अपरेसन गरेको छ, अर्को बच्चा पाउँदा यहाँ, अर्को बच्चा पाउँदा यहाँ, 3 अपरेसन परेकोहरू पनि देखिँदैछ। तर त्यो बच्चाहरूलाई अनि त्यहाँदेखि फेरि अब लु तिम्रो बच्चालाई भिटामिन खुवाउनु पर्छ भन, बच्चाहरू त सप्रिन्छन् नि। त्यही हो दुःख, होइन? कति दुःख भयो त अर्काको छोराको पासमा, कति दुःख भयो। अब बितेर गयो नि त श्रीमान त, तर उसले छोरी मान्छेले त कति कष्ट खप्नु पर्यो। फेरि अर्को म सिलक भन्छु है एउटा, घर मेरो मजुवा खेती छ पिखुवा याम खाली राईको किपत। घर मेरो मजुवा खेती छ पिखुवा याम खाली राईको किपत। नपारी तरनु नधुन्नी मरनु भयो मायाको विपद। नपारी तरनु नधुन्नी मरनु भयो मायाको विपद। होइन? अब श्रीमानले बच्चा त पाउनु लाग्यो, होइन? बच्चा पायो, तर श्रीमान त्यो बच्चा र श्रीमती भनेर वास्ता गरेन, होइन? अनि अब त्यो श्रीमानले बच्चा पाउनु लाग्यो, बच्चा पाइयो, छोरी मान्छेलाई कति दुःख।
नमस्ते आमा, हजुरहरूको बिचरा।
राम्रो होस्, राम्रो होस्।
नमस्ते।
आराम हुनुहुन्छ?
आरामै
हजुर। सो हजुर कति वर्ष, हजुर कति वर्ष भन्न मिल्छ?
उहाँ 85
हजुर।
हुनुहुन्छ, म 83।
ए हजुर।
हजुर।
सो यो उमेरसम्म आइपुग्दाखेरि चाहिँ जीवन चाहिँ के रहेछ आमा हजुरहरूको विचारमा?
के कसो भन्नु मैले?
जीवन चाहिँ, आफ्नो जीवन चाहिँ के रहेछ जस्तो लाग्यो यत्रो धेरै उमेरसम्म आइपुग्दाखेरि चाहिँ आफ्नो जीवन के रहेछ जस्तो लाग्यो?
अब हजुर, आफ्नो जीवनलाई के हजुर के गर्नु पर्दो रहेछ भनेदेखि अब जे पायो त्यही नखाने होइन।
मान्छेको जीवन भएर आउनुमा के रहेछ? हजुर,
अब जस्तो सोहोर सार बाहिरको चिजहरू हामीले खाएर नहुँदो रहेछ।
बाहिर त्यो नखाने, त्यो बजारको थोक नखाने,
हामीले एकदम
तेल तोडी नखाने, तेल तोडी खाने, बजारको नखाने, त्यो जति खायो फलफुलहरू खायो, जति त्यो सोम्लो पानी जसो खायो त्यही सुबिस्ता हुने हो, त्यस्तो खाने
राम्रो हजुर। अब
त्यो त खानेकुराको भयो।
हो।
त्यो बाहेक चाहिँ जीवनमा जस्ता कस्ता कस्ता खालका सङ्घर्षहरू आउँदा रहेछन्, जस्तो जीवनमा त विभिन्न खालका दुःख सुख आउँछन् नि त होइन, अनि त्यसमा चाहिँ कसरी अगाडि बढ्यो भने चाहिँ सहज खालको हुँदो रहेछ, सजिलो हुँदो रहेछ जिन्दगी?
हजुर हजुर अब दुःख सुख भन्ने त के भन्नु र, म एउटा श्लोक भन्छु है।
हजुर,
घर मेरो मजुवा ती माइती पोखरे दालकी छोरी म हुँ।
जानु म त।
उहाँले भन्नुभएको थियो, हजुरको पालो।
घर मेरो मजुवा ती माइती पोखरे दाहालकी छोरी म हुँ। 12 वर्षमा पति मरिगए दुःख भने के कहूँ। 12 वर्षमा पति मरिगए दुःख भने के कहूँ। आफ्नो जीवनलाई सार्थक बनाउनु त अब निकै गाह्रै हुँदो रहेछ नि होइन। तर जे पायो त्यही, अब मिठो मिठो तेल मसला भुटुन धेरै घिउ तेल बलियो हुन्छु भनेर खायो त्यो त रोग हुँदो रहेछ, गएर सबै नसा नसामा पस्दो रहेछ। पहिले हामीले त्यस्तो ज्ञान पाइएन, खाइयो, तर पनि हामीले पचेर आयौँ र यो उमेरसम्म बाँचेका छौँ। अहिलेको बच्चाहरू अब मिठै खाने, छिटै मर्ने, सोखै बस्ने हुँदाखेरि अनेकौँ रोगले अब 5-10 वर्षकै बच्चाहरूलाई अनेकौँ रोगले पक्रिरहेको छ। अब डक्टरी दबाई होइन, पेटमा बच्चा आयो म लु हामी अब भिर पहरा हरेक गरेर पनि हामीले बच्चा जङ्गलतिर पाएर पनि हामीले बचायौँ। तर अहिलेको डक्टरहरूले लु तिमी बच्चा तिम्रो पेटमा छ, सुखले बस्नु, मिठो मिठो खानु, आराम गर्नु भन्छन् नि त। तर उनीहरूलाई त पैसा चाहिएको छ, पैसा फालिदिनु परेको छ अहिलेको डक्टरले होइन, हस्पिटलको डक्टरले। अनि हामीलाई पनि त्यस्तै नै आराम चाहिएको छ नि त होइन, मिठै खानु, आनन्दै बस्नु, सुत्नु। अनि भोलि त्यो बच्चा खुसीले जन्मियो भने जन्मिने कसैले अहिलेको महिलाहरूले बच्चा खुसीले जन्मिएको छैन, जबरजस्ती काटेर 7 महिना 8 महिनामा चिरेरै झिकेको छ जसको पनि। अब कसैको भन्छन् यहाँ मेरो एउटा बच्चा पाउँदा यहाँनिर अपरेसन गरेको छ, अर्को बच्चा पाउँदा यहाँ, अर्को बच्चा पाउँदा यहाँ, 3 अपरेसन परेकोहरू पनि देखिँदैछ। तर त्यो बच्चाहरूलाई अनि त्यहाँदेखि फेरि अब लु तिम्रो बच्चालाई भिटामिन खुवाउनु पर्छ भन, बच्चाहरू त सप्रिन्छन् नि, तर त्यो भिटामिनले नै पछि रोग लागेर ती बच्चाहरूलाई कष्ट भइरहेको छ होइन।
हजुर, जस्तो हजुरले अघि एउटा श्लोक जोड्नु श्लोक भन्नुभएको थियो नि त, अनि त्यो श्लोकमा चाहिँ 12 वर्षमा पति बित्नुभयो भन्ने थियो नि।
हजुर
12 वर्षमा पति बित्नुभयो भन्ने एउटा जुन श्लोक हजुरले अघि भन्नुभएको थियो नि, गाउनुभएको थियो नि श्लोक, त्यो श्लोकको हजुर हजुर
हजुर, त्यसको अर्थ भन्नुभएको, त्यसको अर्थ भनेको अब त्यही हो दुःख होइन।
हजुर
कति दुःख भयो त अर्काको छोराको पासमा, कति दुःख भयो।
हजुर
अब बितेर गयो नि त श्रीमान त, तर उसले छोरी मान्छेले त कति कष्ट खप्नु पर्यो। फेरि अर्को म श्लोक भन्छु है एउटा। घर मेरो मजुवा खेती छ पिखुवा याम खाली राईको किपत। घर मेरो मजुवा खेती छ पिखुवा याम खाली राईको किपत।
नपारी तरनु नझुन्नी मरनु भयो मायाको विपद। नपारी तरनु नझुन्नी मरनु भयो मायाको विपद। हैन? अब श्रीमानले बच्चा त पाउनु लाग्यो, हैन? बच्चा पायो, तर श्रीमान त्यो बच्चा र श्रीमती भनेर वास्ता गरेन, हैन? अनि अब त्यो श्रीमानले बच्चा पाउनु लाग्यो, बच्चा पाइयो, छोरी मान्छेलाई कति दुःख। अब नपारी तरनु नझुन्नी मरनु भयो मायाको विपद।
एकदम यस्तो त धेरै छ अहिले। डिभोर्सको कुराहरू पनि भइरहेछ। सो आमा के भन्नुहुन्छ? हजुर त झन् धेरै उमेर पार गरिसक्नु भएको छ।
हामीले उहाँ ल्याउनु क्या, अब भैँसा दुह्यौँ, छकालोको बेलुकाको उनी मुत्रो यतै डिबिया खिर पकाउने, पछि त्यो भैँसो दुह्यौँ, भैँसो दुहेपछि पछाडि अब छकाल भएको खपयाको हुने तल्ला मुल्ला घर मही बनाउने, तल्ला मुल्ला घर बाँड्ने, बेलुकाको छकाल खाने, छकालको बेलुका खाने हामी। मुठो यतै घिउका डल्ला लाग्ने हो, त्यो आफै टोकाउने बुवा हो, त्यस्तो गर्दा थियो। ग ग ग ग ग यति मोटा भैँसा दुध आउन, भैँसा पालेका, बल्ल हल बालेका, बल्ल हल बालेको हली लाएको हो, त्यस्तो हुने।
जुन त्यो समयमा अहिले पनि महिलालाई हेर्ने दृष्टिकोण चाहिँ फरक जस्तो छ नि त कता त्यो समयमा कस्तो थियो आमा?
अब अरू अरू म बुझ्दैन।
ए, पहिलाको समयमा भनौँ न, श्रीमान बितेपछि, लोग्ने बिते पछाडि स्वास्नी मान्छेको चाहिँ कस्तो खालको हालत हुन्थ्यो?
कस्तो खालको हालत हुन्थ्यो? अझ मैले त्यो उ लाएको छैन, एक चुडीको बालो लाएको छैन, रातो टिको लाएको छैन। आफ्ना श्रीमानभन्दा बढी हुँदैन भने उहाँको बुढापुरुषहरूको बाबाजी आएको थियो। बाबाजी आएको थियो, के भन्यो भनेपछि अब भित्र मेरा कान्छा छोराका नाउँमा राखिदियो, उहाँका इन्डियाका, पोखराका, उहाँ धनगढीका, काठमाडौँका ती आइकनमा राखेका थिए। पछि के भन्थ्यो भनेपछि त्यो आयो, त्यो कान्छा छोराका नाउँमा राखिदियो। आफू पूजामा बसिदियो। पछि के भन्यो भनेपछि बुढापुरुष बाबाजीले के भन्यो भनेपछि